जब तिमी रातभरि मिठो निन्द्रामा मस्त थियौ, तब रातभरि नै म तिम्रो नजिकै थिएँ। तिमीलाई रातभरि नै मैले आफ्नो बाहुलीले सम्हालिरहेको थिएँ। आफ्ना पखेटाले तिमीलाई सुरक्षा दिइरहेको थिएँ। अनि मैले आशा गरेको थिएँ कि तिमीले मलाई बिहानै उठेर धन्यवाद दिनेछौ भनेर। तर तिमी जब बिहानै उठ्यौ, तब तिमी त फटाफट हात मुख धोएर चिया नास्ता पो लिन थाल्यौ। मलाई त वास्तै गरेनौ तिमीले। फेरि मैले सोचेँ, सायद तिमीले नुहाई धुवाई सकेर मलाई सम्झिनेछौ। तर तिमी त नुहाई धुवाई सकेर पनि मलाई सम्झिने त कता हो कता। आज कुन कपडा लगाउने भन्ने कुरामा पो अल्झिन थाल्यौ। मलाई लाग्यो सायद खाना खाने बेलामा तिमीलाई मेरो अवश्य याद आउनेछ भनेर। तर त्यो बेला पनि तिमीले मलाई अलिकति पनि सम्झेनौ। तर अफिसको कामकाजबारे पो चिन्तित हुन थाल्यौ। अनि मलाई फेरि पनि लाग्यो, सायद तिमीले गाडीको यात्राको बाँकी फुर्सदको समयमा सायद मलाई सम्झिनेछौ भनेर र तिमीसित म कुरा गर्न पाउला भन्ने आशा गरेँ। तर त्यो पनि व्यर्थै भयो, किनकि तिमी मोबाइलमा पुरै यात्राभरि व्यस्त भयौ। म तिमीलाई हेरिरहेँ, हेरेको हेरै भएँ। म पनि त चाहन्थेँ कि दिनभरिको केही समयहरू मसित तिमीले प्रार्थनामा अनि कुराकानीमा बिताएर तेर तिम्रा कामहरू कति सजिलो हुनेछन्, समस्याहरू हटेर जानेछन् भनेर। तर तिमीले त मलाई एक पल पनि याद गर्दैनौ। तिम्रो संसारिक प्रेमी प्रेमिकालाई पल पल हरेक पल सम्झिरह्यौ। तर तिम्रो निम्ति आफैलाई बलिदान गर्ने, तिम्रो निम्ति गाली बेइज्जत सहने, कोर्राको चोट बाला घोचाइ सहने अनि तिमीलाई अनन्त खुसी दिनलाई तिम्रो निम्ति बलिदान हुने अनि तिमीलाई अनन्त प्रेम गर्ने मलाई चाहिँ तिमीले एक पल पनि सम्झेनौ। मलाई लाग्यो सायद आज कामबाट फर्केपछि तिमी मसित कुराकानी गर्नेछौ भनेर। तर त्यो पनि व्यर्थ भयो, किनकि तिमी दैनिक कामकाजमा धेरै व्यस्त भयौ अनि फेरि मलाई भुल्यौ। फेरि मैले सोचेँ सायद मलाई तिमीले राति त अवश्य पनि सम्झिनेछौ भनेर। तर फेरि पनि म निराश भएँ, किनकि तिमी आधा रातसम्म फिल्म हेरेर सुत्न गयौ। मेरो पनि त मन थियो तिमीसित कुराकानी गर्ने, तिमीसित सुख दुःखको कुराकानी गर्ने, तिम्रो जिन्दगीको एक भाग बन्ने अनि तिमीलाई मार्गनिर्देशन गर्ने अनि तिमीलाई तिम्रो जिन्दगीको बारेमा बताउने कि तिमी वास्तवमा यो धरतीमा किन आयो भनेर, तिम्रो जिन्दगीको उद्देश्य के हो भनेर बताउने। तर तिमीले मलाई कहिले मौकै दिएनौ, सम्झिँदा पनि सम्झेनौ। एकपटक त एउटा यस्तो समय पनि आयो कि त्यो दिनभरि तिमी पुरै फुर्सदमा थियौ। त्यो समयमा पनि मलाई एक पल एक घडी पनि तिमीले सम्झेनौ। तर पनि म तिमीलाई धेरै धेरै प्रेम गर्छु, कहिल्यै नटुङ्गिने प्रेमले प्रेम गर्छु अनि यही आशा गर्छु कि एक दिन तिमीले मलाई अवश्य पनि बुझ्नेछौ भनेर अनि सानो सानो खुसीको निम्ति पनि तिमीले मलाई धन्यवाद दिनेछौ भनेर। तर तिमी त त्यो बेला मात्रै आउँछौ जब तिमी दुःखमा हुन्छौ, जब तिमीलाई केही चाहिन्छ त्यो बेला मात्रै मसित कुराकानी गर्न आउँछौ। तर अरू बेला त मण्डलीमा आउँदा समेत तिमीले मलाई एक पल पनि सम्झिँदैनौ। तर पनि केही छैन, मलाई पुरै आशा छ एक दिन तिमी अवश्य पनि मलाई बुझ्नेछौ भनेर। तर पनि म त तिमीलाई सधैँ सधैँ प्रेम गरि नै रहनेछु, कहिल्यै नटुङ्गिने प्रेमले, किनकि मेरो अर्को नाम नै प्रेम नै त हो। उही तिमीलाई सधैँ प्रेम गरिरहने तिम्रो प्रभु येशू ख्रीष्ट।